यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह, ह्याप्पी क्रिसमस। किन झस्के जस्तो गर्नुभयो त? क्रिसमस नजिक आइपुगेको छ होइन? अब हामी एकदमै क्रिसमसको सिजनमा छौँ। अब थोरै दिनपछि हामी चाहिँ क्रिसमसलाई पनि पठाउनेछौँ होइन र? प्रभुलाई धन्यवाद होस्। आउनुहोस् हामी प्रभुको वचनबाट हेरौँ। हामीले लगातार अब हामी मत्तीको किताबबाट हेर्दैछौँ होइन? हामीले मत्तीको किताबबाट हेरिराखेका छौँ। आज अस्ति हामीले पहिलो अध्यायबाट हेऱ्यौँ है। आज हामी दोस्रो अध्यायबाट हेर्नेछौँ। मत्ती रचित सुसमाचारको पुस्तक त्यसको 2 अध्यायलाई खोलिदिनु होला। म आज त्यसरी पुरा प्रिपेरेसन गरेर आएको त छैन, तर चाहिँ प्रभु येशू ख्रीष्टकै जन्मदिनको विषयमा यहाँनिर चाहिँ हामी घटनाक्रममै छौँ है। हामीले अस्तिको दिनमा 18देखि 24को खण्डबाट हेऱ्यौँ कसरी प्रभु येशू ख्रीष्ट चाहिँ जन्म लिनुभयो र किन प्रभु येशू ख्रीष्ट जन्म लिनुभयो, प्रभु येशू ख्रीष्ट के कारणले चाहिँ पृथ्वीमा मानिसको रूपमा चाहिँ आउनुभयो है। उहाँ मानिस नभएर सिधै परमेश्वरै भएर चाहिँ आउनुभएको भए के हुन्थ्यो भन्ने विषयमा पनि हामीले हेऱ्यौँ। उहाँ चाहिँ अनि एउटा आमाको गर्भबाट चाहिँ मरियमको गर्भबाट जन्मनुको कारण पनि हामीले अस्ति चाहिँ हेरिसकेका छौँ। हालेलुया। अब 2 अध्यायमा यहाँनिर चाहिँ एउटा यस्तो घटना छ, अनि ज्योतिषीहरूले चाहिँ येशू ख्रीष्टलाई भेट गर्न धेरै टाढादेखिको यात्रा तय गरेर आएको घटनाहरू हामी यहाँ देख्छौँ। पहिला हामी यो खण्डलाई पढौँ सबैजनाले, आउनुहोस् हामी पढ्नेछौँ। हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। हामी 3 पदलाई पढ्नेछौँ। अब हेरोद राजाले यो सुनि तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। र अनि तिनीहरूले सबै मुख्य पुजारीहरू र जनताका शासक शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। र तिनीहरूले तिनलाई भने, यहूदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहेम यहूदाको मुलुक गाउँ त कुनै किसिमले यहूदाका शासकहरूका बीचमा कुनैभन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनेछन् जसले मेरा मानिस इस्राएलको हेरचाह गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनीहरूले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ ठिकसँग त्यस बालकको खोजी गर र तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाका कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूसँग पूर्वमा देखिँदै त्यो तारा तिनीहरूका अघि अघि देखि तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा र मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुहरू खोलेर उहाँलाई सुन सुगन्धित धूप र मुर्रका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। हालेलुया, प्रभुलाई स्तुति होस् है। प्रभु येशू ख्रीष्टको जन्म, अब हामी प्रभु येशू ख्रीष्टको जन्मको समयमा हर्षोल्लासका साथ हामी चाहिँ मनाइराखेका छौँ। विश्वका 4 अरब, लगभग 4.5 अरब मानिसहरूले एकैसाथ प्रभु येशू ख्रीष्टको जन्मदिन मनाइराखेका छन्। हामी अस्तिको खण्डमा पनि हेऱ्यौँ, यहाँनिर गोठालाहरू चाहिँ एकदमै राति चौरमा बसेर अनि आफ्नो बगालको हेरचाह गर्ने गोठालाहरू पनि आनन्दित भएर बेथलेहेमसम्म प्रभु येशू ख्रीष्टलाई भेट्नलाई गएको कुराहरू है, गोठालाहरू भेट्न गएको कुराहरू हामीले चाहिँ देखेका छौँ, हेरेका छौँ। अनि अब यहाँनिर 2 अध्यायमा आउँदाखेरि ज्योतिषीहरू है, पूर्वबाट ज्योतिषीहरू चाहिँ येशू ख्रीष्टको जन्मको विषयमा थाहा पाएर उनीहरू चाहिँ गधामा अर्थात् ऊँटमा चाहिँ आफ्नो खानेकुराहरू, आफ्ना सबै कुराहरू, पोको पन्ध्रहरू अनि प्रभु येशू ख्रीष्टको निम्ति उपहार लोड गरेर उनीहरू चाहिँ पूर्वदेखि यात्रा तय गरेको घटना हामी पाउँछौँ। मैले कमेन्ट्रीहरूमा हेर्दै थिएँ, यो येशू ख्रीष्ट जन्मने बित्तिकै कसरी उनीहरूले चाहिँ पूर्वमा यो सङ्केत पाए। अनि कतिजनाले लेखेका छन् कि यो येशू ख्रीष्ट जन्मेको केही समयपछि ज्योतिषीहरूले थाहा पाएर पछि ज्योतिषीहरू चाहिँ आए, अथवा यो 2 वर्षको अन्तरालमा, अर्थात् येशू ख्रीष्ट चाहिँ जन्मेको 2 वर्ष पुग्ने समयको अवधिभित्र चाहिँ ज्योतिषीहरू आए भन्ने कुराहरू चाहिँ लेखेको मैले चाहिँ त्यहाँनिर पाएँ। जे होस्, जुन समय भए तापनि यहाँनिर एउटा अचम्मको घटना चाहिँ के छ त भन्दाखेरि, अब पूर्वबाट भनेको तपाईँको यो त भारत देशबाट पनि गयो भन्ने कुराहरू चाहिँ मैले एउटा किताबमा पाएको थिएँ, भारतबाट पनि है। यो भारत, यो हाम्रो यो नेपाल यता यो चाहिँ पूर्व पर्छ, उता चाहिँ पश्चिमी मुलुक पर्छ है इजरायलहरू चाहिँ। त्यसकारण यता पूर्वबाट चाहिँ ज्योतिषीहरू चाहिँ प्रभु येशू ख्रीष्टलाई भेट्नलाई चाहिँ गएका छन्। हालेलुया, हालेलुया। तर यो 2 वर्ष भनेको अवधि चाहिँ भन्दा पनि म के विश्वास गर्छु भने यहाँनिर तिनी ज्योतिषीहरू जब त्यहाँ पुगे, बालक भएको ठाउँमा त्यहाँ पुगेपछि तारा चाहिँ अडिएको छ अनि बालक चाहिँ अनि आफ्नो आमाको उसमा चाहिँ सुतेको चाहिँ उनीहरूले चाहिँ भेटाएका छन्। हालेलुया, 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 हालेलुया। आमा मरियमको साथमा देखेका छन् उनीहरूले चाहिँ बालकलाई। हालेलुया, हालेलुया। अब यहाँनिरबाट हामीले के शिक्षा पाउँछौँ त भन्दाखेरि यो पूर्वका ज्योतिषीहरू चाहिँ येशू ख्रीष्टको दर्शन गर्न यरूशलेममा चाहिँ उनीहरू चाहिँ जाँदै गर्दा उनीहरूले चाहिँ कसरी थाहा भयो कि यहुदीहरूका राजा भए जन्मने भन्ने कुरा। हेर्नुहोस् त, यो एउटा गोप्य एउटा रहस्यको कुरा हो, जुन कुरा चाहिँ स्वर्गदूतहरूले खोलेको कुराहरू छ है। यो रहस्य संसारलाई प्रकट गर्न अनि सबैलाई प्रकट भएको छैन, तर यहाँनिर ज्योतिषीहरूलाई एउटा रहस्य प्रकट भएको छ। उहाँ जन्मदै गर्दा है, जन्मदै गर्दाखेरि उहाँ चाहिँ राजा भएर जन्मिनु भएको छ भन्ने कुरा। अनि उनीहरूले कसरी थाहा पाए भन्दाखेरि अगमवक्ताहरूले बोलेको कुराहरूलाई पनि उनीहरूले चाहिँ थाहा गरेका छन्। हालेलुया। अनि उनीहरू एउटा ज्ञानी पुरुषहरू भएको कारणले परमेश्वरको एउटा अनि ज्ञान उनीहरूमा प्राप्त भएको कारण, ज्योतिषी भएको कारण उनीहरूले भन्छन् कि राजा भई जन्मने कहाँ हुनुहुन्छ भनेर राजाको खोजीमा उनीहरू चाहिँ पूर्वदेखि यात्रा गरेका छन्। हालेलुया, हालेलुया। जसरी हामीले चाहिँ यो 7 र 8 गते चाहिँ जिल्लाव्यापी रूपमा चाहिँ भव्य रूपमा हामीले चाहिँ क्रिसमस मनाउँदैछौँ। यो समयमा म धेरै पास्टरहरूलाई यो खण्डबाट उत्साह दिइराखेको छु है। धेरैजना पास्टरले, ओ पास्टरज्यू हामीलाई त अलि त्यहाँ चाहिँ आउनको लागि गाडी भाडा छैन, गाडी भाडाको व्यवस्था गर्नु पर्यो भन्नुहुन्छ। कतिजनाले हामीलाई चाहिँ एकदमै गाह्रो भयो परिस्थिति, हामीलाई चाहिँ यहाँ सक्दैनौँ आउनलाई भन्दै हुनुहुन्छ। मैले चाहिँ उहाँलाई यही जवाब दिन्छु, पूर्वबाट ज्योतिषीहरू आउँदै गर्दा उनीहरूलाई कसले सपोर्ट गरेका थिए पास्टरज्यू भन्छु। येशूलाई भेट गर्न जाँदाखेरि कसैले चाहिँ भाडा हालिदिनु पर्छ र भन्छु। हालेलुया, हालेलुया। यो एउटा कुनै सामान्य घटना होइन प्रियहरू, संसारमा घटेको एउटा अद्वितीय घटना हो है, अचम्मको घटना हो यो। यहाँ हुन त 13 अरब मानिसहरू जन्मिसके भनेर एउटा तथ्याङ्कले भन्छ र झन्डै 7 अरब चाहिँ मान्छे चाहिँ मरिसके रे। अब लगभग 6 अरब मानिसहरू चाहिँ पृथ्वीमा छन्। यति धेरै मान्छेको जन्म भयो यहाँ, तर यति धेरै मान्छेको जन्मको बिचमा एउटा अद्वितीय घटना भयो, अचम्मको घटना भयो, एउटा विशेष व्यक्तिको जन्म भएको छ, त्यो चाहिँ येशू ख्रीष्टको जन्म हो। हालेलुया। अनि त्यस्तो व्यक्तिको जन्मदिनमा हामीलाई कसैले भाडा हाल्दैन र म आउँला भनेर आशा गर्ने हो त भन्छु मैले। हालेलुया, हालेलुया। अनि उहाँ चाहिँ हुन त हो पास्टरज्यू भन्नुहुन्छ पछि है। अब यसको विषयमा पनि म अझै तपाईँलाई पछि सिकाउने छु। हालेलुया। यो हामी क्रिस्चियनहरूको लागि एउटा ठुलो हर्षोल्लासको कुरा, उत्सवको कुरा प्रिय। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि यो समयमा हामीले चाहिँ सबै कुरालाई छोडेर, सबै कुरालाई व्यवस्थापन गरेर त्यागेर अनि हामीले यो प्रभु येशू ख्रीष्टको जन्मदिनको समयमा विशेष समय हामीले बिताउनुपर्छ, प्रार्थनाको समय बिताउनुपर्छ, सुसमाचारको समय बिताउनुपर्छ, अरूलाई उत्साहित गर्ने कुराहरूमा समय हामीले चाहिँ खर्च गर्नुपर्छ। हामीसित भएका आर्थिक र भौतिक कुराहरूले प्रभुको जन्म उत्सवलाई हामीले चाहिँ के गर्नुपर्छ, अझै असल र व्यवस्थित गर्नुपर्छ। हालेलुया, हालेलुया। हेर्नु त, यिनी ज्योतिषीहरूलाई कसैले पनि जाऊ त्यहाँ अनि म त्यति यति भाडा दिन्छु, खर्च दिन्छु, गएर अनि येशूलाई भेटाएर आऊ भनेर कसैले पनि भनेको छैन। तर उनीहरू चाहिँ ताराको एउटा सङ्केतलाई हेर्दै हेर्दै कहाँ हुनुहुन्छ होला त्यो ताराको सङ्केतलाई हेर्दै, उनीहरूलाई इभन लोकेसन पनि थाहा छैन, ताराले लोकेसन देखाइराखेको छ। उहाँहरू चाहिँ तारालाई पछ्याउँदै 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 उहाँहरू चाहिँ प्रभु येशू ख्रीष्ट जन्मनु भएको ठाउँमा त्यो गोठमा चाहिँ पुगे। मलाई लाग्छ त्यति बेला चाहिँ अनि ताराले चाहिँ गुगलको काम गर्यो है। अहिले हामीहरूले चाहिँ गुगल हेर्दै म्याप हेर्दै हामी चाहिँ जानुपर्ने ठाउँमा जान्छौँ। त्यो गुगलले चाहिँ के गर्छ त, लोकेसन देखाउँदै देखाउँदै लग्छ, जहाँ जानुपर्ने त्यहाँनिर लगेर हामीलाई छोडिदिन्छ। त्यति बेलाको गुगलको काम कसले गर्यो? ताराले गर्यो। हालेलुया, हालेलुया। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट जन्मने ठाउँ ज्योतिषीहरूलाई थाहा भएन, तर राजा हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा थियो। तर त्यो ठाउँको बारेमा गुगलको काम ताराले गरे। हालेलुया। ताराले बाटो देखाउँदै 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 उनीहरूलाई ठिक ठाउँमा लगिदिए। जब त्यहाँ पुगे उनले चाहिँ अनि प्रभु येशू ख्रीष्टलाई अनि आफ्नो आमाको साथमा चाहिँ बसिराखेको, सुतिराखेको देख्दछन् प्रिय। हालेलुया। अनि ती ज्योतिषीहरू त्यति टाढाबाट आउनुको एउटा मात्रै रहस्य के थियो प्रियहरू? अघि भर्खरै हामीले पढ्यो, के थियो? के को लागि आएका थिए? बोल्नुहोस्, फेरि बोल्न छोड्नुभयो त भयो। के को लागि? हजुर, आमेन। ताली बजाइदिनु उहाँको लागि। के को लागि आएका थिए? धन्यवाद गर्न। यहाँ यो लेखेको छ, हामी उहाँलाई धन्यवाद गर्न आएका हौँ। हालेलुया, हालेलुया। ज्योतिषीलाई किन, कसरी थाहा भयो, कसले भन्यो यो दण्डवत गर्नुपर्छ येशूलाई भनेर? हेर्नुहोस् त, उहाँ चाहिँ यसको पनि रहस्य छ, यहाँ यसको पनि रहस्य छ, अहिले हामी हेर्नेछौँ है। यतातिर संसारभरि खुसी छाएको छ, गोठालाहरू खुसी भएका छन्, और ज्योतिषीहरू चाहिँ प्रभुलाई भेट्न आएका छन्, मानिसहरू चाहिँ प्रभु येशू ख्रीष्ट जन्मनु भएको कुरालाई चाहिँ हर्ष उल्लास मनाउँदैछन्। अर्कोतर्फ यहाँको शासक चाहिँ एकदमै बेचैन भएको छ, त्यहाँको राजा हेरोद चाहिँ बेचैन भएको छ। प्रभु येशू ख्रीष्ट जन्मदाखेरि सबैजना खुसी हुनुपर्छ भन्ने छ त? हजुर, उहाँको यो रहस्य बुझ्नेहरूलाई खुसी छ, आनन्द छ, तर यो रहस्य नबुझ्नेहरूलाई बेचैन छ। हालेलुया, हालेलुया, हालेलुया। किनभने यहाँको दियाबलसलाई थाहा छ यो संसार मेरो राज्य हो, यो संसारमा भएका सबै मानिसलाई मैले राज्य गर्नुपर्छ भन्ने कुरा चाहिँ दियाबलसलाई थाहा छ। त्यसकारण दियाबलसले चाहिँ यो संसारमा राजा भएर आउने अर्थात् यो संसारमा मुक्तिदाता भएर आउने मानिसदेखि येशूसँग ऊ चाहिँ जन्मदैखेरिदेखि दुश्मनी राखेको छ। त्यसकारण हेरोद राजालाई उसले प्रयोग गर्यो र हेरोद राजालाई चाहिँ उसले राजा चाहिँ बेचैन भए। अनि शास्त्रीहरू ती ज्योतिषीहरूलाई चाहिँ उनले के भने, अब त्यो पत्ता लगाउनको लागि तिमीले चाहिँ अब भेट्यौ भने यही बाटो भएर आउनु, म पनि दण्डवत गर्न जानेछु भनेर उसले चाहिँ झुक्क्याउने हिसाबले चाहिँ बोलेको छ है। हामीले हेऱ्यौँ भनेदेखिलाई अनि यो 8 पदसम्म चाहिँ हेरोद राजाको षड्यन्त्र देख्छौँ। हेरोद राजाको षड्यन्त्र यहाँनिर देख्छौँ है। उसले चाहिँ त्यसपछि ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे र तिनीहरूले भने यहूदियाको बेथलेममा, किनभने अगमवक्ताले लेखेको कुरा है। हेर्नुहोस् त, अगमवक्ताले लेखेको कुरा 6 पदमा हामीले देख्छौँ। पहिले नै प्रभु येशू ख्रीष्टको बारेमा चाहिँ अगमवक्ताहरूले बोलिसकेका थिए, लेखिसकेका थिए। हालेलुया। अब येशू ख्रीष्ट त्यत्तिकै जन्मिनु भएको थिएन, दुर्घटना भएर जन्मिनु भएको थिएन, अनि बेहोसमा जन्मिनु भएको थिएन। उहाँ चाहिँ एउटा प्री प्लान अनुसार यो संसारका मानिसहरूलाई चाहिँ उद्धार गर्नलाई आउनुभएको थियो। हालेलुया। मुक्ति दिनलाई आउनुभएको थियो, पापबाट बचाउनलाई चाहिँ उहाँ चाहिँ आउनुभएको थियो। हालेलुया। त्यस कारणले गर्दाखेरि प्रिय हो, अनि संसारमा आज येशू ख्रीष्ट जन्मेको कारणले सबै व्यक्तिहरू, सबै मानिसहरू खुसी छैनन् है, खुसी छैनन्। किनभने अनि येशू ख्रीष्ट जो मुक्तिदाता भएर आउनुभयो, त्यो मुक्ति आज सबै मानिसले पाउन् भन्ने कुरा शैतानले चाहँदैन। शैतानले पनि अन्य धेरै मानिसहरूलाई चाहिँ प्रयोग गरिराखेको हामी चाहिँ भेट्छौँ प्रिय। अब हामी एकैचोटि अनि 11 पदमा हामी हेर्नेछौँ। यहाँनिर 11 पदमा चाहिँ अब ज्योतिषीहरूले के गरे त भन्दाखेरि दण्डवत गरेका छन्, घोप्टो परेर। हालेलुया। घोप्टो परेर उनले दण्डवत गरेका छन् र उनीहरूले आफूले ल्याएको उपहारहरू प्रभुलाई कन्दुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। हालेलुया। राजा येशू राजा भएर जन्मिनु भएको थियो, येशू पुजारी भएर जन्मिनु भएको थियो। त्यस कारणले गर्दाखेरि राजा र पुजारीहरूलाई भेट्न जाँदाखेरि तपाईँहरूले मैले उपहार भेटी लिएर जान पर्दछ। हालेलुया। अघि बहिनीले यहाँनिर गवाई गर्दै थिइन्, हामी यहाँ चाहिँ सेवामा आउँदाखेरि हामी भेटीहरू लिएर किन आउँदछौँ? किनभने यो बिब्लिकल हो, बाइबल यो हामी राजाका राजालाई हामी चाहिँ त्यो भेटी चढाउन चाहिँ आउँदछौँ। हालेलुया। हाम्रो हृदयबाट चाहिँ हामी चाहिँ खुसी साथ दण्डवत गर्दै प्रभुलाई चाहिँ हामी अनि हाम्रो अमूल्य है, हाम्रो उत्तम कुरा हामी चाहिँ चढाउनलाई चाहिँ आउँदछौँ। जसरी ज्योतिषीहरू चाहिँ पूर्वबाट चाहिँ आए। हालेलुया। हेर्नु त, उनीहरूले त्यसपछि आफ्नो कन्तुर खोले रे। के खोले रे? कन्तुर भनेको के हो हजुर? हजुर, पैसा राख्ने बाकस, पैसा राख्ने बाकसै बोकेर आयो होला नि त उनीहरू। सानो च्याट्टा पऱ्यो। पहिला पहिला मैले आमाहरूको पनि देख्थेँ कि यो एउटा यो सुर्के झोली भन्ने, यो एउटा गीतै पनि छ क्या नि, सुर्के थैली भन्ने, सुर्के थैली खै भन्ने हो। त्यो सुर्के थैलीभित्र चाहिँ आफ्नो बहुमूल्य कुराहरू चाहिँ राखेर, सुर्को राखेर यता कता राखेको चाहिँ मैले देख्थेँ पहिला सानोमा। अहिले सायद तपाईँहरूको हुँदैन होला। अहिलेका दिदीबहिनीहरूको लागि पर्स छुट्टै आएको छ, ब्याग होइन, त्यसमा तपाईँले चाहिँ राख्नुहुन्छ। त्यसमा अब आफ्नो बहुमूल्य कुराहरू पैसादेखि लिएर अहिले त मोबाइल समेत पनि राख्नुहुन्छ होला त्यहाँ होइन। अस्ति एकजना नानी त्यो ब्यागसँगै नाचिरहेको देखेँ, यो ब्याग राखेन होइन, मोबाइल छ यहाँमा भन्दै थियो। बहुमूल्य कुरा छ यसमा। हालेलुया, हालेलुया। अब जे पनि तपाईँले बुझ्नुहोस्, ब्याग, सुर्के थैली, अब कन्तुर भनेको चाहिँ उनीहरूले त्यस्तै थियो। सायद उनीहरूले चाहिँ आफ्नो शरीरमा सधैँभरि राख्ने एउटा बहुमूल्य चिज राख्ने ब्याग भनेर सम्झिनुहोस्, कन्तुर हो। त्यो कन्तुरभित्र उनीहरूले के ल्याएका रहेछन् त भन्दाखेरि सुन ल्याएका रहेछन्, सुगन्धित धूप र मुर्र, तीनवटा चिज चाहिँ उनीहरूले येशू ख्रीष्टको लागि लिएर आएको रहेछन्। हालेलुया, हालेलुया। यो सुन चाहिँ राजाहरूलाई चाहिँ चढाइने उपहार हो प्रिय। हालेलुया। किनभने उहाँ राजाका राजा भई जन्मनु भएको छ। आमेन, हालेलुया। राजाका राजा भई जन्मनु भएको छ, त्यसकारण सुन अनि राजालाई चढाउने कुरा हो। हालेलुया। अनि यो सुगन्धित धूप, यो चाहिँ धूप चाहिँ पुजारीसँग सम्बन्धित छ। हालेलुया। यो नानीलाई के भयो, टाउको उठाउन नसक्ने भयो किन? सिधा हेर है। अनि धूप केसित सम्बन्धित छ? पुजारीसँग। पुजारी चाहिँ मन्दिरमा धूपहरू बाल्ने गर्छन् होइन, हिन्दू पुजारीहरूले पनि। अनि यो धूप भनेको चाहिँ उहाँ चाहिँ पुजारीका पुजारी, महापुजारी हुनुहुन्छ, जसले चाहिँ अब के गर्नुहुन्छ? अन्तर्विन्ती गर्नुहुन्छ। पुजारीको काम के गर्ने हो? मध्यस्थकर्ता गर्ने, अन्तर्विन्ती गर्ने काम हो। उहाँ चाहिँ पुजारी हुनुहुन्छ। अनि यो मुर्र भन्ने चाहिँ अर्को के हो त भन्दाखेरि यो चाहिँ लासहरूको लागि अर्थात् मृत्यु दफनको लागि चाहिँ पहिले नै चढाइने एक किसिमको मसला हो है, मसला हो। जुन मसला चाहिँ मरियम मग्दलिनीहरूले पछि चाहिँ येशू ख्रीष्टको शरीरमा चाहिँ चढाएका थिए। अनि त्यसको सङ्केतको लागि ज्योतिषीहरूले त्यो मुर्र पहिले नै येशू ख्रीष्टको निम्ति यो सुगन्धित धूप जस्तै यो मुर्र पनि एउटा चाहिँ के हो, एउटा उपहार चाहिँ उनीहरूले चाहिँ ल्याएर त्यहाँनिर आएका छन्। हालेलुया, हालेलुया। यसरी उनले चाहिँ प्रभुलाई चाहिँ भेटी चढाएर अनि त्यसपछि अर्कै बाटो भएर चाहिँ फर्केर गए, जुन कुरा चाहिँ हेरोद राजाले चाल पाएन, थाहा पाएन है। त्यसपछिको घटना हामीले के देख्छौँ भन्दाखेरि अब मिश्र गमन भनेको छ। अब मैले बाइबल पढिनँ, त्यहाँनिरको घटना के छ भन्दाखेरि पछि फेरि सपनामा चाहिँ प्रभुले चाहिँ के गर्नुहुन्छ, स्वर्गदूतले चाहिँ अब तिमीहरू चाहिँ बालकलाई लिएर अथवा तिमीहरू चाहिँ के गर, यहाँबाट भागिहाल। किनभने हेरोद राजाले चाहिँ अब येशूलाई मार्नको लागि चाहिँ उसले यदि ज्योतिषीहरूले उसलाई भनेको भए आएर सिधै येशूलाई प्रहार गर्ने मार्थ्यो होला, तर ज्योतिषीहरू अर्कै बाटो भएर गइसकेपछि उसलाई चाहिँ येशू को हुनुहुन्छ भन्ने कुरा चिन्न चाहिँ गाह्रो भयो। त्यसपछि उसले एउटा उर्दी जारी गरिदियो, अब चाहिँ अनि बेथलेहेम नगरका अनि 2 वर्ष मुनिका सबै बालकहरूलाई मारिदिने है। अनि त्यो उर्दी गर्दाखेरि अनि दूतले चाहिँ सपनामा आएर चाहिँ मरियम र योसेफलाई भन्नुहुन्छ, तिमीहरू चाहिँ मिश्रमा भागिहाल। अनि त्यसपछि उनीहरू चाहिँ मिश्रमा गइसके पछि त्यहाँ चाहिँ 2 वर्ष मुनिका सबै बालकहरूलाई मारियो। र पछि हेरोद राजा मरेपछि फेरि परमेश्वरको आवाज फेरि आउँछ र आएर फेरि प्रभु येशू ख्रीष्ट चाहिँ आफ्नो बुवा आमाको साथमा फेरि इजरायल देशमा चाहिँ आउनुहुन्छ र उहाँ चाहिँ बेथलेहेम सहरमा, यरूशलेम सहरमा नआएर नासरतमा, गालीलको नासरतमा गएर चाहिँ बस्नुहुन्छ, हुर्किनुहुन्छ, बस्नुहुन्छ। त्यसकारण उहाँलाई चाहिँ नासरी भनिनेछ भनेर अगमवक्ताहरूले पहिले बोलेको कुरा यसरी पुरा भयो। नासरत सहरमा चाहिँ उहाँ बस्नुभयो। हालेलुया, हालेलुया। अनि नाजरत भनेको के हो भन्दाखेरि यरूशलेम भनेको ठुलो सहर हो है, दाउदको सहर हो यरूशलेम भनेको। तर नाजरत भनेको चाहिँ के हो भन्दाखेरि विकट ठाउँ हो, गाउँ हो है। त्यहाँ चाहिँ शिक्षित मान्छेहरू, धनी मान्छेहरू नबस्ने ठाउँ हो त्यो गालिल नासरत भनेको। त्यसकारण तपाईँले बाइबलमा त्यस्तै बाइबल पढ्नुपर्छ हेर्नुहोस्। त्यसकारण यूहन्नाको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर नाथानेलले भन्दै गर्दाखेरि के नासरतबाट पनि असल कुरा निस्केर आउँछ र भनेर प्रश्न गरेको छ त्यहाँनिर। किनभने नाजरत भनेको चाहिँ अशिक्षित गँवार मान्छेहरू, गरिब मान्छेहरू बस्ने ठाउँ, त्यस्तो ठाउँबाट पनि के अगमवक्ता निस्केर आउँछ र भनेर चाहिँ नाथानेलले चाहिँ भनेको छ, बुझ्नुभयो? यस कारणले गर्दाखेरि प्रभु त्यो नासरतमा गएर हुर्किनु भयो, बढ्नुभयो। अनि उहाँ बढेपछि पछि यरूशलेममा पछि आउनुभयो। यसरी उहाँले पछिबाट आफ्नो सेवकाई पछि सुरु गर्नुभएको छ। हालेलुया। अब यो घटनापछि हामी चाहिँ अब 3 अध्यायबाट चाहिँ हामी फेरि अर्को हप्ता हामी चाहिँ फेरि अध्ययन गर्नेछौँ। हालेलुया। प्रभुलाई स्तुति होस्। यस कारणले गर्दाखेरि हामी प्रभु येशू ख्रीष्टको अनि जन्म उत्सवको एउटा एकदमै मध्यबिन्दुमा, केन्द्रबिन्दुमा आएका छौँ। अनि हामी पनि अब भोलि पर्सि अनि र हामी 10 गतेसम्म चाहिँ हामी निरन्तर रूपमा चाहिँ प्रभुको जन्मदिनको उपलक्ष्यमा हामी कार्यक्रमहरू छन्। हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद होस्। हामी वचनलाई यहीँसम्म राख्नेछौँ।